कहानी 36 भाग 5। येशू पानीमाथि हिँड्नुभयो। येशूले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा अगाडि पारीपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि येशू एक्लै प्रार्थना गर्न डाँडामा चढ्नुभयो। रात पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। त्यो समयमा डुङ्गा किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा विपरीत दिशाबाट चलेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान पख 3 बजेतिर येशू समुद्रमाथि हिँड्दै चेलाहरू कहाँ आउनुभयो। जब चेलाहरूले येशूलाई समुद्रमाथि हिँडिरहेको देखे तब साह्रै डराए। तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले कराए। तब येशूले तुरुन्तै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले येशूलाई भने, हे प्रभु, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने अनुमति दिनुहोस्। येशूले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशूतिर जानलाई पानीमाथि हिँड्न लागे। तर हावा धेरै चलेको हुनाले यो देखेर पत्रुस डराए। तब डुब्नै लागेको कारणले गर्दा तिनी चिच्याएर भन्न थाले, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्छौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले येशूलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ।